कसैले लुकाएर राखेको होला कि नानी भन्ने मनमा चाहिँ छ।
मनमा चाहिँ त्यही लागेको छ है।
नानी सन्चै होला।
अझै पनि निर्भिक आउने आश सबैमा छ। सबैजनाले प्रार्थना गरौँ, निर्भिक जहाँ छन्, जस्तो अवस्थामा छन्, सकुशल रहन्। नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुकमा मेरो प्यारो इलाम। र हाम्रो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो र विशेष भिडियो भएको कारणले सबै माझ फेरि पनि भन्न चाहन्छु, सेयर गर्नुहोला। हजुर, गएको 4 महिना यतादेखि निर्भिक हराइरहेका छन्। इलाम रौन गाउँपालिका 2 दुधेमा आएका, मामाघर आएका 6 वर्षका निर्भिक तामाङ अझै 4 महिना बितिसक्दा पनि विभिन्न सञ्चार माध्यम, विभिन्न क्षेत्रबाट, विभिन्न स्थानीय तह, हरेक क्षेत्रबाट चाहिँ निर्भिकको खोजी कार्य गरियो, तर अझै पनि पत्ता लाग्न सकेको छैन। मामा घर आएका निर्भिक तामाङ आफ्ना हजुरआमासँग पसल जाने क्रममा त्यत्तिकै बेपत्ता भएका थिए र अहिले हालसम्म पनि उनको कुनै अत्तो पत्तो लागेको छैन। विभिन्न धामी झाँक्री, विभिन्न वैद्य र जाने जति र भने सुनेसम्मको सम्पूर्ण परिवारले गरिसक्नु भएको छ। खोज्ने कुराहरू कुनै पनि कसुर बाँकी राख्नु भएको छैन, तर पनि अझै पनि निर्भिक भेटिएका छैनन्। अझै पनि ती आमा आफ्ना 6 वर्षको छोरा निर्भिकलाई सम्झेर बहकिलो आँसु झारिरहेका छन्। अझै पनि भक्कानिँदैछन्। त्यो परिवारमा गहिरो चोट लागेको छ। अझै पनि तडपिरहेका छन् ती परिवार। यो आउनुहोस्, यो परिवारलाई मलम लगाउनलाई हामी एक एक सेयर गरेर अझै पनि निर्भिकको खोजी कार्यमा सरिक बनौँ। यो 4 महिनाको अवधिसम्म विभिन्न मिडियाबाजीहरू भए, विभिन्न क्षेत्रहरूबाट चाहिँ खोजी कार्यहरू तीव्रता नभएका फेरि पनि होइनन् र विभिन्न क्षेत्र, विभिन्न ठाउँ, छिमेकी राष्ट्र भारतमा पनि नखोजिएको पनि होइन, तर पनि कतै पत्ता लाग्न सकेन। त्यो परिवारलाई आज एउटा मलम लगाउने काम गरौँ। आज हाम्रो भिडियो हेरेर कतै भेटिन्छन् कि, आउनुहोस्। तपाईँहरूले देख्नु भएको छ या चिन्नु भएको छ भने तपाईँहरूले पछाडिपट्टि हेर्दै गर्नुभएको यो भिडियोको फोटो, पछाडिपट्टि हेर्दै गर्नुभएको यो फोटोलाई एकदमै निहालेर हेर्नुहोस्। कतै तपाईँले देख्नु पो भएको छ कि, कतै देखेको जस्तो अनुहार पो छ कि? यदि तपाईँले देख्नु भएको छ भने यो पुण्यको कार्यमा तपाईँ एकदम सरिक बन्नुहोला। आफ्ना 6 वर्षको काखे छोरा छोडेको त्यो आमाको मन कति रोएको छ होला। आफ्नो 6 वर्षको छोरो निर्भिक हराएको त्यो दिनदेखि यता आफ्ना छोरालाई सम्झिँदै दिनरात रुने ती आमालाई आउनुहोस्, यो भिडियो सबै माझ पुर्याएर भेटाएर आमाको काखमा आफ्ना काखको छोरालाई न्यानो काखमा राखेर अङ्कमाल गर्न हामी तपाईँ सबैजना जुटौँ। यतिखेर सबैजनाको ध्यान निर्भिकसँग छ र निर्भिक खोइ, निर्भिक खोइ, निर्भिक कहाँ छन्, निर्भिक कहिले आउँछन् मात्रै भइरहेको छ। एकचोटि यो भिडियोलाई सेयर गरौँ, अझै पनि खोजी कार्यलाई एकचोटि सबैजना जुटौँ र अन्त्यमा फेरि पनि निर्भिक तामाङलाई सबैजना जागृत भएर खोजी कार्यमा जुटौँ र हाम्रो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला, देश विदेशमा सम्पूर्ण क्षेत्रमा छरिदिनु होला। यो भिडियो हामीले 4 महिना बितिसक्दा पनि निर्भिक नभेटे पछाडि हामीले यहाँहरू माझमा एकचोटि सम्झाउनका लागि पनि यो भिडियो हामीले प्रस्तुत गरेका छौँ र यो भिडियोलाई फेरि पनि भन्छु, धेरैभन्दा धेरै सबै माझ सेयर गरेर पुर्याइदिनु होला। धन्यवाद।